नमस्कार, विश्रान्ति अपडेटको साथमा म विदुर खवास। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र हाम्रो चासो टिभी युट्युब च्यानलबाट सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्ने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको सहयोगको विषयमा जानकारी गराउँछौँ। आज विराटनगर 11 की बोधमाया खड्का र सीता कठैतबाट फलफुल वितरण भयो आश्रमका ज्येष्ठ नागरिकहरूका लागि। त्यस्तै गरी महालक्ष्मी 8 मानबहादुर भण्डारीज्यूबाट पितृ स्मरणार्थ ज्येष्ठ नागरिकहरूको भोजन व्यवस्थापनका लागि विभिन्न खाद्यान्न लगायत फलफुलहरू वितरण गर्नुभयो। त्यस्तै गरेर महालक्ष्मी 8 देउरालीबाट ख्यामबहादुर दाहालले ज्येष्ठ नागरिकहरूका लागि विभिन्न सामग्रीहरू वितरण गर्नुभएको छ। चन्द्रकला र ज्ञानबहादुर भण्डारीज्यूबाट विभिन्न बिस्कुट लगायत विभिन्न पेय पदार्थहरू र फलफुलहरू वितरण भयो। त्यस्तै गरेर धनकुटा 10 का गणेश बहादुर घिमिरेबाट फलफुल लगायत बिस्कुट, महालक्ष्मी 8 मनमाया भण्डारीबाट पनि ज्येष्ठ नागरिकहरूलाई फलफुल वितरण भएको छ। त्यस्तै गरेर साँगुरीगढी 5 तुलसा विश्वकर्माबाट ज्येष्ठ नागरिकहरूलाई विभिन्न खाद्य सामग्रीहरू वितरण भएको छ। उमा विश्वकर्मा साँगुरीगढी 5बाट पनि बिस्कुट लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभयो ज्येष्ठ नागरिकहरूका लागि। त्यस्तै गरेर पुष्पा थापा 24 6 राजारानीबाट पनि ज्येष्ठ नागरिकहरूका लागि विभिन्न सामग्रीहरू हस्तान्तरण गर्नुभयो उहाँले पनि। त्यस्तै गरी धनकुटा 6 निवासी स्वर्गीय भोगेन्द्र प्रकाश श्रेष्ठको स्मृतिमा श्रीमती कुन्तला श्रेष्ठद्वारा आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूको लागि खाजा बनाउन प्रयोग हुने विभिन्न सामग्रीहरू हस्तान्तरण गर्नुभयो। त्यस्तै गरेर धरान 15 पिण्डेश्वर चोक भानुमार्ग निवासी श्री रेसु राईज्यूबाट पितृ स्मरणार्थ पितृहरूको नाममा यस विश्रान्ति आश्रममा आश्रित ज्येष्ठ नागरिकको सम्मानका लागि विभिन्न सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ। विभिन्न सामग्रीहरू तथा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति विश्रान्ति वृद्धाश्रम परिवार हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछ। जय विश्रान्ति।